नर्मली ठुलो गाडी मात्रै छ, सानो गाडी हामीले नारायणगढदेखि नै डाइभर्ट गरेका छौँ। धादिङसँग पनि हाम्रो कुरा भएको छ, तनहुँसँग पनि कुरा भएको छ। अब अहिलेको च्यालेन्ज भनेको जति गाडी बाटोमा छ त्यो गाडीलाई कसरी चाहिँ क्रस गराएर यो चाहिँ कमसेकम एक लट मात्रै गाडी खोल्न पाएदेखि खुल्थ्यो बाटो भन्ने हो। त्यसैले अब अहिले चाहिँ सरलाई अनुरोध के भने हामी यहीँ बस्छौँ होइन।
जाम भएपछि त्यही बेला ठ्याक्क ठुलो लेदो आयो, अनि त्यो सर्लक्क सहयोग गर्नुभयो।
तपाईँ नआत्तिनु, तपाईँ नआत्तिनु।
जस्तै यहाँ अहिलेसम्म मानवीय क्षति चाहिँ भएको छैन नि त।
हाम्रो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हाम्रो उद्देश्य चाहिँ जे होस् होस् भन्ने होइन, सम्भव भएसम्म तानिँदै जाउँ, सम्भव भएन भने ब्याक आउँ।
मलाई चाहिँ अब यो क्रम रोकिन्छ जस्तो लागेको थिएन कि त्यो माथिबाट हजुर वान वे खुलाउनु त सकिएला, तर त्योबाट
ठिक छ, ठिक छ, हामी यहीँ हुन्छौँ, आइरहेको छु, देखिरहेको छु, देखिरहेको छु।
यदि रोकियो भने पनि हामी मुगलिङबाट यता गाडी पठाउँछौँ, उताबाट नि पठाउने, यो बिचमा भएको गाडी छ नि
गाडीहरूलाई रिस्क लिँदैन कि भन्ने डर। जस्तै गाडीहरू अब लाइन लगाएर आउँछन्, अनि माथि ढुङ्गा आएपछि एउटा सानो ढुङ्गाले पनि ठुलै।
सर, त्यो यो खुलिसकेपछि बाहिरको गाडी लिएर आएर जथाभावी गाडी हाल्ने होइन।
परीक्षा होइन,
हाम्रो सिम्पल कुरा के हो भने यो मुगलिङदेखि यो नारायणगढको बिचमा रहेका जति गाडी अहिले चाहिँ अलपत्र परेको बसेको छ नि, तिनलाई मात्रै एक लट मात्रै खोलाउन पाइयो भने त्यसपछि गरौँला भन्ने हो, मिलाएर छोड्ने हो गाडी, भद्रगोल गराएर छोड्ने होइन।
दुई चारवटा दुई चारवटा गरेर पठाउँदा त्यो गर्दा पनि हुन्छ नि त।
त अब हामीले यति लामो समयसम्म यो पहिरो निरन्तर चाहिँ गइरहन्छ भन्ने अनुमान गरेका थिएनौँ। फाटाफुट्टा एक दुई घन्टा, एक दुई घन्टा सडक अवरुद्ध त भएकै हो, तर हामीले चाहिँ खुलाउँदै अगाडि बढ्दै गरिरहेको थियौँ। बिचमा रहेका सवारी साधन र सवारी साधन रहेका चाहिँ यात्रुहरू अलपत्र परेको कारणले गर्दा हामीले यो क्षेत्रका लगभग 2500देखि 3000 चाहिँ यात्रुहरूलाई चाहिँ हामीले आज खाना वितरण पनि, खाना र पानी वितरण पनि हामीले गऱ्यौँ। रह्यो कुरा अब कसरी चाहिँ यो आवागमनलाई चाहिँ सहज के अरे चाहिँ चलाउने भन्ने विषयमा हामी छलफल गरिरहेछौँ, हामी कुरा गरिरहेका छौँ। हामीसँग डिभिजन सडकको साथीहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मी हामी सबै छौँ र हामीले चाहिँ साथीहरूलाई आग्रह चाहिँ के गरेको, सम्भव भएसम्म चाहिँ लाइट मगाउँ, के के उपकरण हुन्छ मगाउँ, एक लट चाहिँ कमसेकम 200-400 चाहिँ सवारी साधन चाहिँ क्रस गराउने वातावरण निर्माण गरौँ भनेर लागिरहेछौँ। हेरौँ अब यदि पहिरो झरेन र यसलाई सफा गर्ने वातावरण मात्रै चाहिँ सुरक्षित वातावरण बनाउने सकियो भने हामी राति 12 बजीसम्म बसेर भए पनि यो चाहिँ खुलाएर मात्रै जाने भन्ने हिसाबले हामीले फिल्डमा आएका छौँ। हामीले त अनुमानित हिसाबले भन्ने हो होइन। तपाईँले देखिरहनु भएको छ नारायणगढदेखि यो तुइन खोलासम्म चाहिँ गाडीको लाइन नै छ, बिचमा हामीले केही ठाउँ ग्याप गरेका छौँ, फेरि त अनावश्यक चाहिँ गाडी पार्किङ गरेर राख्दाखेरि अनावश्यक दुर्घटना नहोस् भन्ने हिसाबले अब हाम्रो विचारमा चाहिँ 500-700 गाडी चाहिँ अहिले लाइन हजार वरिपरिको गाडीहरू चाहिँ छन्।
छ हजारको वरिपरि हामीसँग गाडी।
त्यसैले हाम्रो अब अहिलेको चाहिँ हाम्रो चाहिँ अन्तिम हदसम्मको हाम्रो प्रयास र प्रयत्न चाहिँ यी अहिले चाहिँ बाटोमा हिजो रातिदेखि रोकिएको गाडीलाई एक लट चाहिँ क्रस गराउन सकियो भने चाहिँ अलिकति परिस्थिति सहज हुन्छ कि भन्ने हिसाबको हामी त्यसैमा लागिरहेछौँ है। हस्। चन्दन अग्रवालजीसँग हामीले चाहिँ यो आग्रह गरेँ, यस्तो यस्तो अवस्था छ, तपाईँ जस्तो साथीहरूले के गर्न सक्नुहुन्छ कि युवा व्यवसायीले भनेर कुरा गर्दा उहाँले चाहिँ उदारतापूर्वक हामी सहयोग गर्छौँ भनेर भन्नुभयो र हामीले 1500देखि 2000सम्म चाहिँ यात्रुहरूलाई पुग्ने गरी हामीले चाहिँ खाना र को प्रबन्ध गरेर हामी आएका हौँ। अहिले हामीले वितरण गर्दैछौँ। हामीले चाहिँ हामीलाई लाग्छ यो जस्तो हामीले नजिकको बजारको पहुँच भएको ठाउँमा हामी जाँदैनौँ, जङ्गल एरियामा जहाँ सामान किन्न सकिने ठाउँ छैन, महिला, बच्चा बच्चीहरू, वृद्ध वृद्धाहरू जो लामो समय हिजो साँझदेखि अलपत्र परिरहनु भएको छ, उहाँहरूलाई लक्षित गरेर हामीले चाहिँ खाना वितरण गरायौँ।
अब यो अहिले देखिहाल्नु भएको छ, हामी जहाँ पहिरो गएको ठाउँ छ त्यही ठाउँमै आइरहेका छौँ र बिहानदेखि 4 बजेदेखि नै हामी यो हाम्रो टिमले, सेक्युरिटीको टिमले हामी यहाँ भएको हुनाले यो स्वाभाविक प्राकृतिक एउटा ऊ हिसाबले भूबनोटले पनि यो अलिकति हामीले सोचेभन्दा अलिक फरक खालको पहिरो गएको गए निरन्तर रूपमा यो पहिरो गइरहेको हुनाले पनि हामीलाई अलिक अप्ठ्यारो हो। यही परिस्थितिमा एउटा पहिरोको रोक्नु त एउटा समस्या भयो। अहिले के छ भन्दाखेरि धेरै मान्छेहरू चाडबाडले गर्दा पनि हो, धेरै बाहिरबाट छुटेका, अन्य जिल्लाबाट विभिन्न ठाउँहरूबाट छुटेका गाडीहरूको असाध्यै ठुलो प्रेसर चाहिँ हामीलाई यता नारायणगढ बजार साइडतिरको साइड, यता मुगलिङ बजारभन्दा जुन काठमाडौँ साइडतिर त्यत्तिकै अवस्थामा छ। र विशेषतः अहिले हामीले नारायणगढदेखि लिएर जुन अहिले यो के भन्छ जुगेडी सहित यता दासढुङ्गासम्मको एरियामा हामीले अहिले उताबाट आउने गाडीहरूलाई होल्ड गरेका छौँ र ती गाडीहरूको सन्दर्भमा धेरैजसो यो बसहरू भएको हुनाले त्यसमा चाहिँ मान्छेहरू लान लिएर आएको हिजोदेखि मान्छेहरू बसमै हुनुहुन्छ र उहाँहरूलाई अलि अप्ठ्यारो नपरोस् भनेर अहिले हामीले त्यसलाई 3 सेक्टरमा त्यो समस्या के हुनसक्छ भने महिलाहरू हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, तिनीहरूको सेक्युरिटी एउटा पाटो छ, उहाँहरूको अप्ठ्यारो समस्या केही छन् कि भनेर अहिले त्यसलाई 3 सेक्टरमा छुट्याएर 3जना प्रहरीको इन्सपेक्टरहरू नै हामीले त्यसलाई कमान्ड गर्ने गरेर त्यसलाई कहीँ रातिको समयमा लुटपाट हुन सक्ला, अन्य दुर्घटना हुन सक्ला, अन्य घटनाहरू इन्सिडेन्टहरू हुन सक्ला, कुनै त्यस्तो समस्या हुन सेक्युरिटीको पनि थ्रेट हुन सक्ने हिसाबले त्यसलाई हामीले सेक्युरिटीको एउटा प्रबन्ध चाहिँ त्यहाँ मिलाएकै छौँ। र यो ठाउँबाट जुन अहिले हामीले मुगलिङभन्दा पूर्व जुन यता काठमाडौँ साइडतिर त्यता पनि गाडीको असाध्यै ठुलो भोल्युम छ, सबै गाडीहरू हामीले पोखरातिर पठाउनु पर्ने र पोखराकै गाडी पनि उता जान नसक्ने अवस्थाले धेरै कुराहरू त्यहाँ पनि म्यानेज छ। त्यहाँ चाहिँ हाम्रो मुगलिङको इन्सपेक्टर साहब लगायत सशस्त्र प्रहरी सहितको टोलीले त्यहाँ चाहिँ मोनिटरिङ गरिराखेको छ र त्यो व्यवस्थापन गरिसकेको छ। अहिले हामी सबै सेक्युरिटीको इन्चार्जहरू नै अहिले फिल्डमा बसेर काम गरिसकेको हुनाले हामी यो कुरामा असाध्यै ध्यान दिएका छौँ। हामी सतर्क पनि रहनुपर्छ र आम पिपुललाई पनि मैले के भन्छु भने यो हेरिरहनु भएको होला, सुनिरहनु भएको आम जनसमुदायलाई पनि तपाईँ यदि ट्राभल गर्दै हुनुहुन्छ र यो रोडमा हुनुहुन्छ, कहीँ कतै तपाईँको आफन्त हुनुहुन्छ भने पनि अहिले सकेसम्म जहाँ सेफ छ त्यो ठाउँमा बस्नुहोस्। जब खुल्छ, खुलिसकेपछि हामीले सार्वजनिक सूचना पनि जारी गर्छौँ, त्यसपछि सजिलो सुरक्षित रूपमा यात्रा गर्न सजिलो हुन्छ। कहीँ कतै हुनुहुन्छ भने पनि कहीँ कतै सुरक्षित रहन सक्नुहुन्छ भने त्यही ठाउँमा सुरक्षित रहेर अहिले चाहिँ यात्रालाई होल्ड गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ भन्ने मलाई लागेको छ।
धेरै प्रयत्न गरेका छौँ, हाम्रो सबै जनशक्ति यहाँ छ, साधनहरू पनि हामीले राखेका छौँ, तर लगातार माथिबाट पहिरो खस्या हुनाले हामीले चाहिँ त्यो बाटोको आवागमन सुचारू गर्न सकिरहेको अवस्था छैनौँ। सयौँ हजारौँ यात्रुहरू हिजो 7 बजेदेखि अहिलेसम्म यो ठाउँमा आफ्नो सवारी साधन नछोडी बस्नु भएको छ। एक किसिमले भन्ने हो भने उहाँहरू कठिन अवस्थामा हुनुहुन्छ। आज बिहान 4 बजेदेखि हामी यही ठाउँमा छौँ। हामी सुरक्षा समितिका सबै साथीहरू बिहान आयौँ, हामीले हेऱ्यौँ दिनभरिमा चाहिँ बाटो खुलाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास र प्रयत्न अथक हिसाबले रह्यो। तथापि अब हाम्रो चाहिँ एकदम अथक प्रयत्नका बावजुद पनि हाम्रो साथीहरूले चाहिँ ज्यान जोखिममा राखेर काम गरिरहनु भएको छ। अब परिस्थिति चाहिँ के भयो भने नजिकै अब यहाँ भएको गाडीहरू अगाडि जान सक्दैन, फर्केर गाडी पछाडि जाने अवस्था पनि छैन। यहाँ चाहिँ सयौँ सवारी साधनका हजारौँ यात्रुहरू चाहिँ अलिकति कठिन अवस्थामा रहनु भएको छ भन्ने कुरा हामीले आकलन गऱ्यौँ। बिहानको चाहिँ अवस्थामा गाडी खुलाउन नसकिसकेपछिको अवस्थामा हामीले चाहिँ नारायणगढका साथीहरूसँग हामीले कुरा गऱ्यौँ, कमसेकम केही गर्न सकिन्छ कि उहाँहरूलाई चाहिँ पानी र आधारभूत तहको चाहिँ खानाको व्यवस्थापन गर्न सक्यो भने भोलि बिहानसम्म त हामी चाहिँ जेन तेन हामी गाडी खुलाउन सक्छौँ। त्यो गाडी खुलाउन्जेलसम्म उहाँलाई चाहिँ बाँच्ने आधारको रूपमा हामीले केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले नारायणगढ बजारका एकजना चाहिँ व्यवसायी साथी चन्दन अग्रवालजीसँग हामीले चाहिँ यो आग्रह गरेँ, यस्तो यस्तो अवस्था छ, तपाईँ जस्तो साथीहरूले के गर्न सक्नुहुन्छ कि युवा व्यवसायीले भनेर कुरा गर्दा उहाँले चाहिँ उदारतापूर्वक हामी सहयोग गर्छौँ भनेर भन्नुभयो र हामीले 1500देखि 2000सम्म चाहिँ यात्रुहरूलाई पुग्ने गरी हामीले चाहिँ खाना र को प्रबन्ध गरेर हामी आएका हौँ।
व्यवसायी साथी।
अहिले हामीले वितरण गर्दैछौँ। हामीले चाहिँ हामीलाई लाग्छ यो जस्तो हामीले नजिकको बजारको पहुँच भएको ठाउँमा हामी जाँदैनौँ, जङ्गल एरियामा जहाँ सामान किन्न सकिने ठाउँ छैन, महिला बच्चा बच्चीहरू, वृद्ध वृद्धाहरू जो लामो समय हिजो साँझदेखि अलपत्र परिरहनु भएको छ, उहाँहरूलाई लक्षित गरेर हामीले चाहिँ खाना वितरण गरायौँ।
यो जस्तो सिडिओ साहब, यात्रुहरूको गुनासो चाहिँ के थियो भन्दाखेरि जस्तो चाहिँ हामीले बेलैमा चाहिँ जस्तो यता बर्दिवास, हेटौँडा, यता बुटवल त्यताबाट चाहिँ डाइभर्ट गराउन सूचना जारी गर्दाखेरि सजिलो हुन्थ्यो कि भन्ने।
हजुर हजुर, यसो छ, हामीले यो अस्ति यो 3-4 दिनदेखि लगातार यो क्रम चाहिँ निरन्तर जस्तै छ। 1-1.5 घन्टा जाम हुन्छ, हाम्रो टोली आउँछ, हाम्रो टोलीले चाहिँ बाटो सफा गर्छ र चाहिँ बाटो सफा भइसकेपछि आवागमन सहज हुन्छ। हामीले त्यसरी चाहिँ चलिरहेका थियौँ। सम्बन्धित निकायमा हामीले चाहिँ तनहुँमा, कास्कीमा, यता चाहिँ पूर्व मकवानपुरमा, काठमाडौँमा लगायत धादिङमा लगायतका सबै ठाउँमा हामीले चाहिँ सूचना सम्प्रेषण गरेका छौँ। हाम्रो अफिसियल वेबसाइटमा पनि राखेका छौँ। तपाईँ जस्तै मिडियाकर्मी साथीहरूबाट पनि त्यो सूचना हामीले सम्प्रेषण गरेका छौँ। तर अनुमानभन्दा चाहिँ विपरीत के रह्यो भने हामीले 2-3 घन्टामा त खोल्न सकिन्छ भन्ने अनुमान हाम्रो थियो, तर अब हाम्रो चाहिँ अनुमान विपरीत एकदम भयङ्कर चाहिँ अवस्था चाहिँ यो पहिरोको निरन्तर पहिरो चाहिँ चलिरहेको अवस्थामा यो आवागमन खुलाउनका लागि सवारी साधन र जनशक्ति त्यहाँ परिचालन गर्न नसकेको हुनाले अलिकति चाहिँ असहज अवस्था पर्न गएको। यसको अर्थ हामीले चाहिँ अरू निकायहरूसँग समन्वय गरेनौँ भन्ने होइन, निरन्तर हामी समन्वय गरेका छौँ। हामीले सकेसम्म गाडी डाइभर्ट गरिदिनुहोस् भनेका छौँ। यहाँ भएका चाहिँ सवारी साधनहरूलाई पनि तपाईँले वैकल्पिक मार्गको प्रयोग गरिदिनुहोस्, अब चाहिँ बाटो खुल्न तत्काल बाटो खुलाउन सक्ने अवस्था छैन भनेर हामीले चाहिँ सार्वजनिक चाहिँ तपाईँ जस्तै सञ्चारका माध्यमहरूबाट चाहिँ हाम्रो चाहिँ अरू चाहिँ सूचनाका माध्यमहरू प्रयोग गरेर हामीले त्यो सूचना सम्प्रेषण गरिरहेछौँ।
त श्रेणी साहब, एउटा चाहिँ यात्रुहरूको गुनासो यहाँ चाहिँ अहिले यो मौकामा चाहिँ यहाँका होटल व्यवसायीहरूले अत्यन्तै आफू खुसी मन लाग्दै चाहिँ पैसामा खाना खुवाइरहेछन्।
हजुर हजुर,
सादा खाना खाँदा पनि 400 रुपियाँ हामीले तिर्नु पर्यो भनेर यात्रुहरूले गुनासो गरेका छन्। यहाँका होटल व्यवसायीहरूसँग चाहिँ केही समन्वय भएन।
यसो छ, अब हामीले के यो जस्तो चाहिँ खानेपानीमा पनि 40-50 रुपियाँमा बिक्री भयो भन्ने कुरा चाहिँ गुनासो हामीसँग आएको थियो। हामीले छड्के हिसाबले हामीले चेक गऱ्यौँ र जो चाहिँ यात्रु हुनुहुन्छ उहाँले होइन हामीले चाहिँ 20 रुपियाँ 25 रुपियाँमा किनेका छौँ भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। र चाहिँ तपाईँले उठाउनु भएको विषय होटलसँग सम्बन्धित विषयमा पनि हामीले चाहिँ हाम्रो टोली हामीले यसलाई चाहिँ खबर गरेका छौँ। हाम्रो प्रहरी कर्मचारी साथीहरूले चाहिँ बुझिरहेछन्। यदि कसैले त्यस्तो गरेको छ भने यो विपदको बेलामा यसरी चाहिँ गलत क्रियाकलाप गर्नेमा चाहिँ त्यस्ता व्यक्ति अथवा संस्था जो छन् हामी निर्मम हिसाबले कारवाही गर्छौँ।
केही छ अरू?